म पनि एडभोकेट गर्दै थिएँ, म पनि एउटा पण्डित घरानामा जन्मेको मान्छे। मेरो जिन्दगीभित्र कति धेरै पापहरू थियो, आमालाई पनि थाहा थिएन, बाउलाई पनि थाहा थिएन। समाजले हेर्दाखेरि त म लयर भन्थ्यो, राम्रो टाई सुट लगाउने मान्छे, दामी बिल्डिङ घरमै बस्थेँ, तर म भित्र भएको पाप कति धेरै थियो, त्यसले मलाई कहिले शान्ति दिँदैन थियो। म लुकी लुकी साथीहरूसँग रक्सी खान्थेँ, कता कता पाप गर्थेँ मैले। अनि घरमा जाँदा मेरो बुढी आमाले भन्थ्यो मेरो कान्छा छोरा आएछ भनेर मुलाको अचार साँधेर राखेको हुन्थ्यो। अब त्यही त हो नि हामी नेपालीहरूको, घिउ राखेको हुन्थ्यो बयममा, आमाले घिउ हालिदिन्थ्यो, मुलाको अचार हालिदिन्थ्यो, दही खान्छस् भन्थ्यो। तर मलाई मनभित्र लाग्थ्यो मेरो आमाले मलाई सिन्सियर सम्झिँदैछ, म त इनफ्याक्ट सिन्सियर छुइनँ जस्तो लाग्थ्यो मलाई। मेरो आमाले त मलाई कान्छा भनेर माया गरेको नि त, तर कान्छा चाहिँ फर्सी कुहे जस्तो कति कुहे थियो मलाई थाहा थिएन, आमालाई थाहा थिएन। त्यसले गर्दा याद गर्नुहोस्, हाम्रो भित्र चाहिँ हामीले कसैलाई ढाँट्न सक्दैन। भित्रको मान्छेलाई चाहिँ धोका दिनु हुँदैन, आफैले आफैलाई कहिले ढाँट्नु हुँदैन। पहिला यो हितोपदेशको किताबमा आउनुहोस्। हितोपदेशको किताब 14 अध्याय, 14 अध्यायको 12 पद 13 पद पढ्नुहोस्। अनि मैले अस्ति पनि नमुना दिँदै थिएँ नि,
हाँसेको बेलामा
मैले नगरे के छ, फुटबल ग्राउन्डमा पनि गएको हो, म फुटबल पनि खेलेको, तास जुवा पनि खेलेको, रम रक्सी पनि खाएको। मैले अझ के भन्छ साथीहरू ग्रुप बनाएर चाहिँ के भन्छ एकदमै म्युजिकल सो पनि मैले गरेको, सबै मैले नगरेको कुरा केही छैन। सुन्नुहोस् है, म्युजिकल सो भन्छ नि त्यो, एकदम ठुल्ठुलो त्यो नारायण गोपालहरूले गएको जस्तै कलाकारहरू ल्याएर चाहिँ ठुलो पिक्चरहरूमा 1.5 महिना 2 महिना टिकट बिक्री गरेर चाहिँ पैसा कमाउनुलाई गरेको। लास्टमा त जाँडको ढुङ्ग्रो खाएर मात्यो हामी, त्यहाँदेखि अन्त रक्सी पनि खायो, त्यहाँबाट नाफा बाँडेको त 17-17 रुपियाँ पो भएको छ। 1.5 महिना लगाएर चाहिँ त्यो कलाकार भेला गरेको कालिम्पोङ दार्जिलिङदेखि लगेर ठुलो पिक्चर हलमा खुट्टा नअटिने गरी मान्छे पनि भयो, टिकट पनि बिक्री भयो, तर सबै हिसाब किताब लगाएर हिसाब थाप्ने बेलामा त 17-17 रुपियाँ पऱ्यो चारजनामा। त्यस्तो त्यस्तो गरेको छु मैले, कहीँ कहीँ पनि शान्ति हुँदैन। त्यसले गर्दा मैले बताउँदै थिएँ, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ होला फुटबल स्टेडियममा मान्छेहरू एकदमै ताली बजाएर फुटबल खेलेको, चेयरअप गरेको हेर्नुहुन्छ, तर तपाईँले त्यो बाहिर चाहिँ हाँसेको देख्छ, भित्र मान्छेको हृदयमा कस्तो अशान्ति हुन्छ त्यो देख्दैन। तास खेलेको बेला हेर्नुहोस् तपाईँले रुँदै रुँदै लु आयो यता भनेको देखेको छ कहीँ तास खेल्दा? यतापट्टि बियर राखेको हुन्छ, यतापट्टि कर्ची मर्ची राखेको हुन्छ, खेलिराखेको हुन्छ, खेलिराखेको हुन्छ, तर भरे घरमा पुग्दाखेरि त्यसको बुढीसँग फाइट हुँदा शान्ति हुन्छ? किन आयो ढिलो? यो मान्छे जहिले तास खेलेर आएको, नानीको स्कुलको जुत्ता छैन, घरमा नानीको ब्याग छैन, हिर्काइदिउँ म टाउको फुटाइदिउँ भन्छ भन्दैन? शान्ति हुन्छ? तर त्यसलाई आदत लागेको हुन्छ, फेरि त्यो तास खेल्नु गइहाल्छ भोलि। त्यसले गर्दा बाइबलले हितोपदेश 14 अध्यायको यहाँनिर पढ्नुहोस् 13 पद, हाँसेको बेलामा
हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
भरिएको हुन्छ, अन्त्य चाहिँ हेर्नु खिन्न त इङ्ग्लिसमा पढ्नुहोस् त कति ब्युटिफुल्ली लेखेको छ मान्छेको दशा।
Even in the laughter, the heart is sorrowful, and the end of that mirth is heaviness.
Even in the laughter the heart is sorrowful, end of that merry making is heaviness भनेको लास्टमा गहिरो।
Heaviness.
त्यसले गर्दा अब यो कोठामा हामी छौँ, जस कसैले प्रभुलाई राम्रोसँग पछ्याएको छ। म हिजो यहाँ छोरीहरूको घरमा गएँ, यति खुसी लाग्यो। हाम्रो यो बिचको छोरी त मलाई आफ्नै छोरी जस्तो लाग्यो, मेरो छोरीकै अनुहारसँग मिल्दो रहेछ। अनि अब ऊ अस्ट्रेलियामा छ होइन, अन्त यिनीहरूको माया लाग्यो मलाई। अब के छ, बिचरा बाबुआमा सिधा छ, अब तिमीहरू त क्वालिफाइड छौ अलिकति, तिमीहरूले कहिले पनि विदाउट मिस्टेक बाइबल बोकेर सन्डेको दिन चाहिँ जसरी हुन्छ प्रभुको घरमा आउनु, मैले भनेको अर्ती मान्नु, तिमीहरूलाई जीवनमा यति खुसी हुन्छ। अबको 15 वर्षभित्र जाँदा अङ्कल तपाईँले भनेको कुरा एकदम रहेछ, म खुसी भएँ भन्न सक्छ। नभए मानेन भने चाहिँ तिमीहरूलाई लाइफमा रिग्रेट हुन्छ at the end of the day, त्यो चाहिँ हुन्छै हुन्छ। त्यसले गर्दा यो कोठामा कतिजना हुनुहुन्छ यहाँ याद गर्नुहोस्, 10 पद पढ्नुहोस्। तपाईँको भित्रको हृदयको बिटरनेस, भित्रको स्याडनेस, भित्रको तपाईँको अशान्ति, अतृप्ति चाहिँ कसैले पनि देख्दैन। तब
हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।
जान्दछ देख्नु, अर्कोले चाहिँ तपाईँको हृदयभित्रको बिटरनेस, स्याडनेस, खल्लोपन चाहिँ अर्काले सेयर गर्नु सक्दैन। संसारको कुनै कुनामा जानुहोस्। त्यसले गर्दा म बताउँदै थिएँ, हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ, हाम्रो प्रभुले हामीलाई एकदमै बनाएर ल्याएर हेर्नुहुन्छ। अनि मान्छे टाढा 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 जान्छ। अनि टाढा टाढा गइसकेपछि कतिचोटि चाहिँ मान्छेलाई धोका हुन्छ। भन्नुहोस् त, धोका भन्नुहोस् न। अब किन धोका भन्दा मान्छे त खाइरहेको छ, पिइरहेको छ, दामी गाडी छ, बेलुका आउने बित्तिकै अमेरिका जस्तो जग्गामा सानो काम गर्ने मान्छेले पनि खानु दामी पाइहाल्छ, काउचहरू यस्तो दामी, भुइँमा कहीँ केही दुःख छैन, घाँस काट्न जानु पर्दैन, दाउरा खोज्न जानु पर्दैन, गाईको खोले सुँगुरको चारो पकाउनु पर्दैन, एउटा हिलोमा जुत्ता यसो पनि अलिकति पनि पस्दैन, त्यस्तो देश छ। तर सुन्नुहोस् है, स्वर्गले चाहिँ भन्छ, स्वर्गले चाहिँ के भन्छ भन्दा मर्कस 4:19 पद पढ्नुहोस्, 4:19।
अनि यस संसारका चिन्ता फिक्रीहरू,
यो संसारमा मान्छेलाई धेरै चिन्ता फिक्री आउँछ। त्यहाँदेखि हो, अब सबजना मेरो पछाडि भन्नुहोस्, धन सम्पत्तिको धोका भन्नुहोस्, धोका।
धन सम्पत्तिको धोका,
अनि
अरू अरू कुराहरूका अभिलाषा
अरू अरू कुराको अभिलाषा।
त्यहाँदेखि
भित्र पसेर
वचनलाई
पसेर वचनलाई साँचिदिन्छ र त्यो फलहीन बन्छ।
निस्सास्याइदिन्छन् अनि फलहीन हो। है, सुन्नुहोस् यता, त्यता कुनै पनि मान्छेलाई चाहिँ धन सम्पत्तिले पनि धोका दिने रहेछ। भन्नुहोस् त, केले धोका दिन्छ अरे? अरे धन सम्पत्ति त मान्छेलाई चाहिन्छ त, कसरी धोका हुन्छ भन्दाखेरि चाहिँ बाइबलमा एक जग्गा लेखेको छ, एउटा मान्छे थियो अरे, हो, बाइबलमा प्रभुले भनेको, त्यो मान्छे चाहिँ सायद फर्स्ट फर्स्टमा चर्च जान्थ्यो होला, हो। आउनुहोस् न यहाँ लुकाको किताब, लुकाको किताबमा आउनुहोस् त्यहाँनिर। त्यसले गर्दा हामीहरूको अध्ययनको नाम नै छ मूर्ख कुमारी र ज्ञानी कुमारी है, नबिर्सिनुहोस् है। हो, लुकाको किताब 12 अध्यायमा आउनुहोस्। 12 अध्यायको अब यहाँनिर कतिदेखि पढ्दै जानुहोस् भनेदेखि चाहिँ 16 पददेखि होइन, 16 पददेखि पढ्दै जानुहोस्।
अनि उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो,
प्याराबल भनेको नक्सा, इक्जाम्पल बताउनु भयो भने
कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो।
अब अहिलेको कन्ट्याक्समा भन्नु पऱ्यो भने चाहिँ सुन्नुहोस् यता मलाई हेर्नु, अहिलेको कन्ट्याक्समा भन्नु पऱ्यो भने चाहिँ तपाईँ अमेरिकामा आइपुग्नु भयो, तपाईँको आमा बाउको कारणले गर्दा अमेरिकामा आइपुग्नु भयो, अथवा तपाईँहरू केही दुःख पाएर शरणार्थी क्याम्पबाट यहाँ आइपुग्नु भयो। यहाँ आउँदाखेरि के भयो, कहाँको त्यो शरणार्थी क्याम्पमा माचिसको खोलमा तौलेर चामल दिएको, यहाँ आउँदा त त्यस्तो छैन, all of a sudden change भयो। लेभिस भन्छ नि, लेभिस भनेको प्रशस्तै खाएर फ्याँक्ने गरी भयो। त्यहाँबाट चाहिँ कतिचोटि के हुन्छ भनेदेखि चाहिँ you can mistake riches for spiritual blessings भनेको चाहिँ कतिचोटि धन सम्पत्ति बढेर जाँदा चाहिँ हो प्रभु मसँग खुसी हुनुभएछ, प्रभुले मलाई प्रशस्त दिनुभएछ भनेर चाहिँ आत्मिक कुरापट्टि ध्यान नगरेर चाहिँ शारीरिक कुरापट्टि ध्यान जान थाल्छ अरे, अल्मलिन्छ अरे मान्छे। त्यहाँबाट हो कि हेर्नुहोस्, पढ्दै जानुहोस्। अब त्यो मान्छेलाई उब्जनी दिएछ अरे, 17 पददेखि पढ्नुहोस्।
अनि त्यसले यसो भन्दै मनमै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरा अन्न राख्ने ठाउँ नै छैनन्।
गर्यो, म के गरौँ, यता पनि पासबुकमा पनि पैसा, उता पनि गाडी, किचनमा पनि खानेकुरा प्रशस्तै, बेडरुममा पनि सबै कुराको केही दुःख छैन, के गरौँ हो म त भन्। त्यही त कतिचोटि चाहिँ विश्वासीहरूको मन ब्लाइन्ड भएको कारणले गर्दा चाहिँ पुगिसरी छ, अझै त्यहाँबाट ठुलो गाडी किन्ने हुन्छ, अझै अझै ठुलो अझै ठुलो घर किनेर अझै लोनमा डुब्ने हुन्छ, त्यहाँबाट झन् साह्रो लोनमा डुबेपछि झन् साह्रो बिजी हुन्छ कि हुँदैन मान्छे। आमा त्यसलाई तिर्नुको लागि झन् साह्रो स्पिड त्यसको, अब अघि 20 किलोमिटर कुद्दै थियो भने 30को स्पिड बढाउँछ त्यसले। त्यसले गर्दा याद गर्नुहोस्, ब्रेक लाउन पनि जान्नुपर्छ। ब्रेक लाउन जानेन भनेदेखि चाहिँ गाडी चाहिँ कति कति किलोमिटरसम्म कुद्ने बनाइदिएको हुन्छ भाइ भन्नुहोस् त?
65-70।
होइन हौ, पुरा फुल स्पिड छोडिदियो भने चाहिँ 5 नम्बरमा छोडिदियो, 120देखि पनि अझै उँभो जान्छ जाँदैन, गयो कुदायो भने त जान्छ नि, तर भिरमा पनि जान्छ जाँदैन। हो, यो चाहिँ याद भन्न खोजेको नि त। त्यसले गर्दा अब पढ्दै जानुहोस्, त्यहाँबाट 18 पद पढ्नुहोस्।
अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढिकुटीहरू भत्काउनेछु र झन् ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म मेरा सबै अन्न र मेरा मालहरू राख्नेछु।
अनि
अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा पी र आनन्द गर।
छन्, आराम गर, आनन्द गर। अनि
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख,
भन्नुभयो, लेख्नु त, हे मूर्ख
आज राति नै तेरो प्राण तँबाट फिर्ता लिनेछ, तब ती थोकहरू जो तैँले जो गरेको छस् कसका हुनेछन्?
लिनेछ। अनि
जसले आफ्नै निम्ति धन थुपार्छ तर परमेश्वरप्रति धनी छैन, त्यो त्यस्तै हुनेछ।
देख्नुभयो, प्रभुको वचन चाहिँ 100मा 100 पुरा हुन्छ। अमेरिकामा पनि मजाले बसिरहेको घरमा सट्ट हार्ट एट्याक हुन्छ हुँदैन भन्नुहोस्? हुन्छ। अहिले मजाको घरबाट बाहिर निस्केर गयो, गाडी एक्सिडेन्ट हुन्छ कि हुँदैन? अमेरिकामा च्यान घारी छ कि छैन भन्नुहोस् अन्त। बाहिरको यो झिलिमिलीसँग कहिले पनि हामी धोका खान हुँदैन। यहाँ पनि च्यान घारी छ, यहाँ पनि बच्चा मर्छ, यहाँ पनि 15 वर्षको केटाकेटी मरेको छ, यहाँ पनि 20-22 वर्षको मान्छे मरेको छ, यहाँ पनि 80 वर्षको मान्छे मर्छ। जसरी सिक्किममा, नेपालमा, इन्डियामा मर्छ, यहाँ पनि मर्छ। त्यसले गर्दा हामीहरूको लाइफको चाहिँ ग्यारेन्टी हुँदैन, कुनै पनि समय हामी मर्न सक्छौँ। त्यसले गर्दा हामीले प्रभु जे जति दिनुभएको छ ठिकै छ, तर म तपाईँप्रति ज्यादा धनी हुन्छु, बाइबल ज्यादा पढ्छु, चर्च ज्यादा जान्छु, म प्रभुमा ज्यादा धनी हुन्छु, मेरो घर चाहिँ यो संसारको चाहिँ घर चाहिँ टेम्पोरेरी हो, माथिको घर चाहिँ पर्मानेन्ट हो भनेर त्यो प्रकारको विचार छैन भनेदेखि चाहिँ धन सम्पत्तिले धोका दिँदो रहेछ। के दिँदो रहेछ? देख्नुभयो, उसले त भन्यो अरे अझै म ठुल्ठुलो बनाउँछु, मजाले बस खा मात्रै भनेको थियो, राति नै मर्ने टाइम आइसकेको रहेछ उसको। त्यसले गर्दा यो कुरा याद गर्नुहोस्। अब उपदेशकको किताबमा आउनु, सोलोमन भन्ने राजाले के भन्यो उपदेशकको किताब, उपदेशक 1 अध्यायको 8 पद। संसारको कुरा हेरेर कहिले सक्दैन, सुनेर कहिले सक्दैन, कहिले मन अगाउँदैन पनि हो, कहिले अगाउँदैन। यो पेट पनि चुन्ते झोला हो। सबजना भन्छ के झोला? चुन्ते झोला। आज दामी खानुहोस्, फेरि चुइन्छ, फेरि भोलि हालिहाल्नुहोस्, कहिल्यै भरिँदैन यो पेट। यो पेटले कहिल्यै खाएर मलाई भयो भन्दैन, चुन्ते झोला हो। अनि पैसा रुपियाँको बारेमा पढिहालौँ।
सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण छन्, मानिसले त्यसलाई व्यक्त गर्न सक्दैन।
पूर्ण छन्, सक्दैन,
हेरेर आँखा तृप्त हुँदैनन् र सुनेर कान अगाउँदैनन्।
हुँदैन। 18 पद पढ्नुहोस्। मानिलिउँ एउटा मान्छे पढ्यो अरे, बहुत बुद्धिजीवी भयो अरे, के हुन्छ?
किनभने धेरै बुद्धिमा धेरै पीर हुन्छ, अनि जसले ज्ञान बढाउँछ उसले कष्ट पनि बढाउँछ।
पिर हुन्छ। हो, मलाई हेर्नुहोस्, म।